नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संविधान संशोधनका विषयमा कांग्रेस एमाले बीचको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता गुरुङको भनाई, सहमति अनुसार नै प्रक्रिया अघि बढ्ने जिकिर।
संसदीय समितिमा दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति आपत्ति, कर्मचारीहरुको आपत्ति, संविधानले दिएका अधिकार कुंठित नगर्न आग्रह।
स्थानीयको विरोधका कारण काठमाडौं महानगरले गर्न खोजेको खिचापोखरी क्षेत्रको शौन्दर्यकरण रोकियो, नजिकै रहेको इन्द्रचोकको मुहार भने फेरियो।
अमेरिकाको लस एन्जलसको आगो अन्य क्षेत्रतर्फ फैलियो, ज्यान गुमाउनेको संख्या 10 पुग्यो, 5300 संरचना जल्दा 1.5 लाख बढी विस्थापित।
र आइसिसी अन्डर 19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई, नेपालले माघ 5 गते पहिलो खेल बंगलादेशसँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएपछि सत्ता गठबन्धनभित्र तरंग उत्पन्न भएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय चासलमा पुस 21 देखि 23 सम्म बसेको केन्द्रीय कमिटिको बैठकमा ओलीले तत्काल संविधान संशोधन सम्भव नहुने बताएका थिए। तर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने संविधान संशोधनका विषयमा कांग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका छन्। एक रिपोर्ट।
संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्री ओलीले अभिव्यक्त गरेको हुन सक्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय कटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। उनले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताए।
र अब संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे, कार्यान्वयनको सन्दर्भमा दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ होइन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो।
त्यस्तै पुस 23 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गरेको जानकारी दिए। त्यस्तै सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको उनले बताए।
समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेश बहादुर ठाडा मगर, श्री कुलबहादुर नेमाङ र श्री शम्भु सुवेदीको एक वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि नलाग्ने गरेर चाहिँ यो निर्णय भएको छ।
त्यस्तै बैठकले माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन गर्न नसकिने अभिव्यक्ति दिएपछि कंग्रेस नेताहरूले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाएका हुन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर केपी ओलीको नेतृत्वमा सरकार बनाएको स्मरण गराउँदै कंग्रेस नेताहरूले यो कार्यकालमा संविधान संशोधन गर्न नसकिने भए ओली नेतृत्वको सरकारको औचित्य समाप्त भएको प्रारम्भिक निष्कर्ष निकालेका छन्। अमृत ढकालको रिपोर्ट।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रमुख दुई ठूला दलहरू कांग्रेस र एमालेको सत्ता यात्रा सुरु भएको थियो। प्रमुख दुई दलबीच संसदको यही कार्यकालमा संविधान संशोधन गर्ने लिखित सहमति भएको थियो। केपी ओलीको कार्यकालमा संविधान संशोधनको प्रक्रिया सुरु गर्ने र शेरबहादुर देउवाको कार्यकालमा संविधान संशोधनको काम सम्पन्न गर्ने गरी दुई दलबीच 7 बुँदे सहमति भएको थियो। दुई दलबीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले विगत 5 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छन्। संविधान संशोधनका लागि दुई दलको कार्यदल मार्फत संविधान संशोधनको प्रक्रिया पनि सुरु भइसकेको छ। तर यसै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 84 सालको निर्वाचन अघि संविधान संशोधन हुन नसक्ने घोषणा गरेपछि तरंग पैदा भएको छ। 3 वर्षभित्रमा संविधानमा देखिएका जटिलता समाधान गर्ने प्रमुख दुई दलको प्रतिबद्धताका बीच प्रधानमन्त्री ओलीले 87 सालमा मात्रै संविधान संशोधन गरी अभिव्यक्ति दिएपछि कांग्रेस नेताहरूले गठबन्धन सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्य प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ, अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ।
बुधबार एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन गर्न नसकिने घोषणा गरेका हुन्। पार्टीका केन्द्रीय नेताहरूलाई एकै ठाउँमा राखेर उनले यस्तो प्रशिक्षण दिएपछि गठबन्धन सरकारमा धक्का लाग्न सक्ने अड्कलबाजी सुरु भएको छ। 7 बुँदे सहमति विपरीत प्रधानमन्त्री ओलीका अभिव्यक्ति सार्वजनिक हुन थालेपछि कांग्रेस नेताहरू सशङ्कित बन्न थालेका छन्। केपी ओलीका अभिव्यक्तिले उनले कुनै पनि बेला धोका दिन सक्ने बुझेका कांग्रेस नेताहरू नयाँ समीकरण बनाउने प्रयासमा पनि अनौपचारिक रूपमा जुट्न थालेका छन्।
के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन, प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सार्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन।
त्यसैले कांग्रेसले समर्थन फिर्ता लिन साथ आफू नेतृत्वको सरकार ढल्ने बुझेका एमाले नेताहरूले हप्ता दिन नबित्दै बोली फेरेका छन्। केपी ओली नेतृत्वको सरकारलाई जसरी पनि ढाल्नुपर्ने निष्कर्षमा पुगेको माओवादी केन्द्रले कांग्रेसले सरकारको नेतृत्व गरिदिन बारम्बार आग्रह गर्दै आएको छ। सरकारमै भएका र प्रतिपक्षमा भएका अन्य साना दलहरू पनि ओली नेतृत्वको सरकारसँग सन्तुष्टि छैनन्। अन्तर्राष्ट्रिय परिस्थिति पनि ओलीको पक्षमा छैन। यसै पनि आन्तरिक तथा बाह्य शक्ति ओलीको विपक्षमा भएका बेला बुधबार उनले दिएको अभिव्यक्तिले जनसङ्कट निम्त्याउने देखिएको छ।
नेपाली कंग्रेस र नेकपा एमालेको सरकार गठन भएपछि प्रमुख प्रतिपक्षको सीटमा धकेलिएको नेकपा माओवादी केन्द्र फेरि सत्तामा पुग्ने चाल चल्न थालेको छ। संविधान संशोधनको एजेन्डा लिएर गठन भएको कंग्रेस एमालेको गठबन्धनमा संविधान संशोधनको विषयलाई लिएर खटपट निम्तिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार कमजोर बनाउन हौसिएका छन्।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल एकीकृत समाजवादी, रासोपा लगायतका दललाई एकीकृत गर्दै एमाले नेतृत्वको सरकारलाई ढलाउने र कंग्रेसलाई एका फकाएर नयाँ सरकार गठन गर्ने योजना बुनिरहेको विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमालेको सरकार गठन भएपछि प्रमुख प्रतिपक्षको सीटमा धकेलिएको नेकपा माओवादी केन्द्र फेरि सत्तामा पुग्ने चाल चल्न थालेको छ। संविधान संशोधनको एजेन्डा लिएर गठन भएको कांग्रेस एमालेको गठबन्धन बीच संविधान संशोधनको विषयले खटपट निम्तिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमति विपरीत संविधान संशोधनको भाका 87 साललाई सारेपछि कांग्रेस चिडिएको छ। समझदारी विपरीत प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयलाई पर धकेल दिएपछि कांग्रेसका नेताहरूले चर्को विमति जनाएका छन्। जुन एजेन्डाका लागि दुई दल एक भएका थिए, अहिले त्यसैमा खटपट निम्तिन थालेपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल हौसिएका छन्। सत्तारूढ दलबीच खटपटको अवस्था सिर्जना भइरहेको बेला माओवादी अध्यक्ष दाहाल त्यसैमा नुन थप्दै सत्ता गठबन्धन कमजोर बनाउन लागिरहेको अधिकांशको बुझाइ छ। माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादी, रासोपा लगायतका दललाई एकत्रित गर्दै एमाले नेतृत्वको सरकारलाई ढलाउने र कांग्रेसलाई फकाएर नयाँ सरकार गठन गर्ने योजनामा छन्।
सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ अब यो वेटिङ गभर्मेन्ट चाहिँ हो। त्यसो भएको कारणले अब हामीलाई धेरै चाहिँ अब उत्तेजित बनाउने, धेरै चाहिँ अब उपेक्षा गर्ने खालको काम नगरियोस् भन्ने सन्दर्भमा एउटा हिसाबले भनेको मात्रै हो। संविधान निर्माण के अरे निर्माणपछि कार्यान्वयनको चाहिँ प्रक्रियामा जुन हिसाबले चाहिँ अब हामीले एउटा तदारुकता देखाउनु पर्ने थियो, यसमा चाहिँ अब अवरुद्धता चाहिँ अब सिर्जना नहोस् र समग्रमा चाहिँ अब राष्ट्रहितको चाहिँ विरुद्धमा चाहिँ कुनै पनि किसिमको चाहिँ गतिविधि गर्न चाहनेहरूले टाउको उठाउने खालको अवस्था सिर्जना नहोस् भन्ने हिसाबले चाहिँ यसको चाहिँ अब नेतृत्व नेपाली काङ्ग्रेसले चाहिँ अब लिनुपर्ने हो कि भन्ने सन्दर्भलाई लिएर चाहिँ अब यो कुराहरू गर्न सकिन्छ।
सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने हिरासतबाट धरोटीमा रिहा भएपछि माओवादी हर्षित देखिन्छ। सरकार कमजोर बन्दै जानु र लामिछानेको रिहाईले सलबलाएको माओवादी अब कांग्रेसको नेतृत्वमा सरकारमा जाने दाउमा छ। बिहिबार माओवादी र एकीकृत समाजवादी सरकारको कार्यशैलीबारे समीक्षा गर्न सिंहदरबारमा बैठक समेत बसेका थिए। यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि माओवादी केन्द्रको रणनीतिदेखि सशंकित बनेको छ। कांग्रेसको सरकारप्रतिको असन्तुष्टि, छिमेकी मुलुकको असहयोग र विपक्षीको सत्तामा जाने दाउबाट एमाले नेतृत्वको सरकार पेलिँदै गएको छ।
माओवादी केन्द्र सरकार बनाउने केन्द्रमा भन्दा पनि कसरी सरकारमा फेरि काङ्ग्रेसलाई तपाईँ सरकारमा आउनुहोस्, हामी सपोर्ट गर्छौँ, हामीलाई चाहिएन भन्ने देशलाई स्थिर बनाउने त्यस्तो दाउमा छ। अर्थतन्त्रको विकासको लागि एक ठाउँ आउनु पर्यो, परराष्ट्र नीतिको लागि राष्ट्रको लागि एक ठाउँ एउटा नीति बनाएर जानुपर्ने विषय तपाईँ ल्याउनुहुन्न। कुन विषय ल्याउनुहुन्छ भने कसरी यो सरकारलाई कमजोर बनाउने, दुईटा हो पार्टी अन्तिम विकल्प हो भने नेपाली काङ्ग्रेस र एमाले बनेर अन्तिम विकल्प हो भने 17 महिनामा तपाईँको 3वटा सरकार चेन्ज भएको छ।
माओवादी अध्यक्ष दाहाल एमालेसँग आक्रोशित देखिए पनि कांग्रेससँग भने सुरुबाटै नरम देखिन्छन्। कांग्रेससँग सम्बन्ध बनाइरहेका अध्यक्ष दाहालले कांग्रेसलाई प्रधानमन्त्री प्रस्ताव राखेको यसअघि नै कांग्रेस महामन्त्री गगन थापाले बताइसकेका छन्। कांग्रेस एमाले सहितको 2/3 बलियो सरकारले समेत अपेक्षित नतिजा दिन नसकेपछि सरकारको स्थायित्वबारे प्रश्न उठेको हो।
निजामती कर्मचारीका विभिन्न संगठनहरूले दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत गर्दै निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूले हक हितको लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव समेत दिएका छन्। बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारमा विषयमा विद्यमान कानूनमा रहेका विषयलाई नै निरन्तरता पाउनुपर्ने बताउनुभयो। उहाँले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिकालाई नबिर्सन सुझाव दिँदै ट्रेड युनियन अधिकार खारेज गर्ने बहस उचित नभएको धारणा राख्नुभयो।
हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्रसेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, हामी यो क्षेत्रमा काम गर्ने मान्छे सेवा सुविधाको पुनरावलोकन पनि अलिअलि गरौँ भनेर भनिरहेका छौँ, तर हामी धेरै ढिकी गरिरहेका छैनौँ। अवस्था थाहा छ, राजस्वको कुरा पनि थाहा छ, करका कुरा पनि थाहा छन्। यसकारण हामीले धेरै यसमा ढिपी गरेका छैनौँ। पुनरावलोकन चाहिँ गरौँ, निवृत्तिभरणका कुरा, औषधि उपचारका कुरा, उपदानका कुरा, यी सबै कुरा गरौँ, म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो सभापतिज्यू मार्फत समितिलाई हार्दिकताका साथ निवेदन छ सभापतिज्यू।
त्यस्तै कंग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने दिशातर्फ नजान सुझाव दिनुभयो। निजामती सेवामा रहेर गलत गर्नेलाई कारवाही गर्नुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै उहाँले संवैधानिक अधिकार खोस्ने बहस नगर्न आग्रह गर्नुभयो।
कुरा गर्दै हुन्छ, प्रजातन्त्रको कुरा गर्दै हुन्छ, अनि सँगसँगै एकलको कुरा किन गरिरहनु पर्छ फेरि? यो एकलको कुरा गर्दा यसले म्यासेज के जान्छ त? अब हामी फेरि एकलतिरै बहस गर्न थालेका हौँ त अब भन्ने एउटा त्यो पनि जान्छ। हामीहरूलाई अलिकति चोट लागेको कुरो हामीहरूलाई त्यो फिल भएको छ मान्यज्यू। यसमा हामी चाहिँ अलिकति अब हामीले बुझ्न नसकेको या यहाँले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ।
त्यस्तै माओवादी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिने भएपछि त्यसलाई नै हटाउने कुरा उचित नभएको धारणा राख्नुभयो। यसअघि विधेयकमाथिको छलफलका क्रममा कंग्रेस एमाले सांसदहरूले दलगत ट्रेड युनियन हटाई एउटै मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्ने बताउँदै आएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्थानीयको विरोधका कारण काठमाडौं महानगरले गर्न खोजेको खिचापोखरी क्षेत्रको सौन्दर्यकरण रोकियो, नजिकै रहेको इन्द्रचोकको मुहार फेरियो। अमेरिकाको लस एन्जलसको आगो अन्य क्षेत्रतर्फ पनि फैलियो, ज्यान गुमाउनेको संख्या 10 पुग्यो, ५,३०० संरचना जल्दा 1.5 लाख बढी विस्थापित। र आइसिसी अण्डर-19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई, नेपालले माघ 5 गते पहिलो खेल बंगलादेशसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहकारी प्रकरणको आरोपले 84 दिन प्रहरी हिरासतमा बिताएका रवि लामिछाने 65 लाख धरौटी बुझाएर रिहा भएका छन्। तर कास्कीको सूर्य दर्शन सहकारी प्रकरणमा धरौटीमा छुटे पनि रविले काठमाडौँ र बुटवलको सहकारी प्रकरणबाट तत्काल छुट पाउने सम्भावना छैन। तथापि सत्ताका लागि रवि भारी पर्ने संकेत देखिएको छ। यसैको आंकलनमा सरकारले बाँकी 4 सहकारीमा रविको मुद्दा पेचिलो बनाउने रणनीति लिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
84मा हुने आम चुनावमा ओली र देउवासहित पुराना दलको डङ्का बजाउने शङ्खनाद गर्दै आएका रवि लामिछाने 84 दिनकै हिरासतपछि बिहिबार कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भए। 84 अङ्ककै गजबको संयोग बोक्दै सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भएका रवि अहिले घाइते बाघ जस्ता बनेका छन्। दुई ठूला दलको प्रतिशोधको शिकार बनेर सहकारी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविले त्यसपछिका 84 दिन प्रहरी हिरासतमा बिताउनु पर्यो। दुई पटक गृहमन्त्री भइसकेका, संसदको चौथो ठूलो दलका सभापति रहेका अनि अहिलेका सांसद मध्ये सबैभन्दा बढी जनमत प्राप्त गर्ने रविलाई थुन्न सुरुमा कांग्रेस लाग्यो भने पछि एमाले। त्यति मात्रै कहाँ हो र, ओली प्रधानमन्त्री बनेपछि नै रवि पक्राउ परे। त्यसमाथि कांग्रेस र एमाले उनीमाथि हिरासत नपर्दैदेखि हिरासत पर्दासम्म निकै खेदो खने, जसको एक एक हिसाब दिने तयारीमा रवि रहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि चाँडै फेरि गृहमन्त्री बन्दैछन्, जसका कारण धरौटीमा रवि रिहा भए लगत्तैबाट एकातिर सत्ता धरमराएको छ भने उनी सत्तामा पुगे भने कुन दलका कुन कुन नेतामाथि वर्षिने हुन् त्यसको त्रासले अहिले ठूला दलको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति दिन नहुनेमा ठूला र पुराना दलको मत एक छ।
हुन त जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरोटी बुझाएर बिहिबार छुटेका रविमाथि सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। तर रासोपा जन र रवि समर्थकले धरोटीमा रिहा हुनुलाई अदालतबाट निर्दोष करार भएको जसरी लिएका छन्, जबकि रवि दोषी वा निर्दोष साबित भइसकेका छैनन्। केवल उनलाई धरोटी बुझाएर न्यायाधीश नीतिश राईले बाहिर बसेर मुद्दा लड्न छुट दिएका हुन्। अर्थात् उनको मुद्दा अदालतमा चलिरहन्छ, मात्र उनी हिरासत बाहिर बसेर आफ्नो मुद्दा लड्न पाउनेछन्। त्यसैले अहिले नै रविले सहकारी प्रकरणमा छुट पाएका छैनन्। यति मात्र होइन, काठमाडौँमा हाजिर भएर पनि स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट समेत रविले तत्काल छुट पाउने सम्भावना छैन। रवि विरुद्ध स्वर्णलक्ष्मी प्रकरणमा मुद्दा दायर छ, जहाँबाट उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। तर बिहिबार साँझमा धरोटीमा छुटेका रवि आइतबार मात्रै काठमाडौँ अदालतमा हाजिर हुने भएका छन्। यस्तोमा यो बीचमा रविले गर्न सक्ने भेटघाट र सम्भावित खतराबाट सत्ताका दल आत्तिएका छन्। सहकारी प्रकरणबाट रविले उन्मुक्ति पाए ओलीको सत्तामा भारी पर्न सक्ने आंकलनका बीच केवल काठमाडौँमा मात्र होइन, बुटवलको सुप्रिम सहकारी प्रकरणमा पनि रवि विरुद्ध मुद्दा चलाउने तयारी छ। बुटवल प्रहरीले रविसहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन शुक्रबार नै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको छ। यति मात्रै कहाँ हो र, पोखरामा रवि धरोटीमा छुटेपछि चितवन, पर्सा, बुटवल र काठमाडौँ गरी 4 ठाउँबाट उनलाई पाता कस्ने सरकारको तयारी छ। तर अहिले रवि हिरासतमा बस्दा जस्तो कमजोर छैनन्। रवि थुनामुक्त भएसँगै कसलाई कसरी कहिले जवाफ दिने भनेर तयारी गरिरहेको बुझिएको छ, जसको संकेत पोखराबाट छुटे लगत्तै बिहिबार रविले दिएको यो अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिले म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
गृहमन्त्री हुँदा रविले भटाभट भ्रष्टाचारको फाइल खोल्न थालेपछि कांग्रेस र एमालेका नेताकै नाम मुछिने अनि नेतृत्वदेखि उनीहरूका श्रीमती साँठगाँठमा रहेका व्यक्तिसम्म पर्ने डरले रविलाई मुद्दा लगाएर थुनिएको एक थरीको आंकलन छ। रविले पनि गृहमन्त्रीको पद छाड्दै गर्दा यही संकेत गर्ने अभिव्यक्ति दिएका थिए। जे भए पनि 84 दिनको हिरासत बसेर निस्किएका रवि तत्काल सहकारीको आरोपबाट मुक्त छैनन्। उनी न दोषी न निर्दोष साबित भइसकेका छन्। उनको मुद्दा किनारा लागेकै छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
इन्द्रचोक जहाँ अब खुला र फराकिला फुटपाथ, भूमिगत तारहरू र व्यवस्थित सडकको नयाँ परिचय स्थापित भएको छ। तर खिचापोखरी भने पुरानै समस्याको चक्रव्यूहमा फसिरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहको नेतृत्वमा इन्द्रचोकमा भएको परिवर्तनले सबैलाई चकित पारे पनि खिचापोखरीको सुधार कहिले हुने हो भन्ने प्रश्न अझै अनुत्तरित रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको मुटुमा रहेको व्यापारिक केन्द्र न्यू रोड, जहाँ जुद्धशालीबाट बायाँ हेर्दा खिचापोखरीको अव्यवस्था छर्लङ्ग देखिन्छ भने दायाँतर्फ इन्द्रचोकको परिवर्तनले आहा भन्ने अनुभूति दिलाउँछ। फराकिलो फुटपाथ, भूमिगत तार र सफा सडकले इन्द्रचोकलाई यस्तो नयाँ स्वरूप दिएको हो, जुन केही समय अघि कल्पना पनि गर्न सकिँदैन थियो। तर खिचापोखरीमा भने पुरानै समस्या र अनियमितताले जरा गाडेको छ। इन्द्रचोकको आजको दृश्य हेर्दा विश्वास नै लाग्दैन कि केही महिना अघि यहाँ अव्यवस्थित पार्किङ, गन्जागोल तारहरू र साँगुरा फुटपाथले पैदल यात्रु र व्यापारलाई अस्तव्यस्त बनाएको थियो। तर महानगरपालिकाले 2081 मङ्सिरदेखि इन्द्रचोकको फुटपाथ विस्तार र सौन्दर्यकरण गर्ने योजना लागू गरेपछि यहाँको स्वरूप फेरिन थाल्यो। दायाँ बायाँका फुटपाथ 2.4 मिटरबाट 3.9 मिटर फराकिलो बनाइए। तारलाई भूमिगत गरेर सडक सफा बनाइयो। यस कामले यहाँका व्यापारी र स्थानीयलाई राहत मात्र दिएको छैन, व्यापारमा नयाँ सम्भावनाको ढोका पनि खोलिदिएको छ। साथै पैदल यात्रुहरू पनि आरामले यात्रा गर्न सकेका छन्।
फुटपाथ फरक ठुलो बनाएकोमा चाहिँ यात्रुलाई हिँड्न धेरै सजिलो भएको छ। पहिला अलि साँग्रो थियो बाटो, फुटपाथ साँग्रो थियो, मान्छेलाई अलिक गाह्रो थियो। अहिले म यहाँ बसिराखेको छु, त्यो पनि एउटा खुसी व्यक्त गर्नुपर्ने भएको छ। अरू चाहिँ मेरो साथीहरू चाहिँ किनमेल गर्न जानुभएको छ, म यो ठाउँमा बस्न पाएको छु। यो फुटपाथ साँग्रो थियो पहिले, होइन, अहिले फुटपाथ अलिकति ठुलो भएकोले गर्दाखेरि र यो तार भूमिगत गरेकोले गर्दाखेरि धेरै राम्रो भएको छ र आफूलाई पनि खुसी लागेको छ। मजाले यहाँ घाम ताप्न पाएको छु पुसको महिनामा।
इन्द्रचोकबाट केही मिटरको दूरीमा रहेको खिचा पोखरी भने समस्याहरूको चाङमै अड्किएको छ। साँगुरा फुटपाथ, अस्तव्यस्त तारहरू र अव्यवस्थित सडकले यहाँको व्यापार र आवागमनलाई प्रभावित बनाइरहेको छ। खिचा पोखरीमा पनि इन्द्रचोक जस्तै सुधार हुने आशा गरिएको थियो, तर स्थानीय विरोधका कारण काम अघि बढ्न सकेन। 22 नम्बर वडाका वडाध्यक्ष चिनिकाजी महर्जनले सुरुदेखि नै फुटपाथ विस्तार र सडक कटौतीको विरोध गर्दै आएका छन्। स्थानीय बासिन्दाले पनि फुटपाथ विस्तारको कामले व्यापारमा असर पर्ने र आवागमनलाई कठिनाई हुने तर्क गर्दै विरोध जारी राखेका छन्। यसले गर्दा खिचा पोखरीमा सुधारको कुनै संकेत देखिएको छैन। महानगरपालिकाले इन्द्रचोकमा फुटपाथ विस्तार गर्दा खिचा पोखरी र धर्मपथतर्फ पनि उस्तै योजना बनाए तापनि स्थानीयको विरोध र प्रशासनिक झमेलाका कारण योजना रोकिन पुग्यो। यद्यपि खिचा पोखरीको समस्या समाधानका लागि स्थानीयसँग छलफल र कार्यदल गठन गरी विस्तृत अध्ययनको तयारी भइरहेको छ। त्यहाँका बासिन्दाहरूले पनि फुटपाथ फराकिलो पार्न र तारहरू पनि भूमिगत गर्न आवश्यक रहेको बताएका छन्। यस्तै उनीहरूले सो क्षेत्र मात्र नभई समग्र स्थानहरूमा इन्द्रचोकमा झैं सुधारका योजनाहरू अघि बढ्नुपर्ने तर्क गर्दै महानगरका योजनाहरूको विरोध गर्न नहुने सुझाव दिएका छन्।
यो त एकदम जुन किसिमले अहिले भइरहेको छ यसलाई कुनै कसैले कुनै तौरबाट तब्काबाट यो रोकिनुहुन्न, यसलाई विस्तार गरेर लैजानुपर्छ। जुन अहिलेको यो एउटा नमुना बनेको छ यो हाम्रो विशाल बजारको अगाडि, यस्तै अन्य ठाउँ अन्य भित्री यो भूभाग अन्य यो सिटीमा मलाई त लाग्छ यो असन लगायत यो सबै ठाउँमा चाहिँ यस्तै किसिमको विस्तार हुनुपर्छ भन्ने जस्तो लाग्छ।
इन्द्रचोकमा भएको परिवर्तनले काठमाडौँ महानगरपालिकाको कार्यक्षमता र योजनाको उदाहरण प्रस्तुत गरेको छ। तर खिचा पोखरी जस्ता ठाउँमा सुधारका लागि ठोस कदम चाल्न अझै चुनौती बाँकी छ, जसका लागि स्थानीय व्यवसाय र महानगरबीच सहमति हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
केही महिना अघिसम्म अव्यवस्थित पार्किङ, गन्जागोल तारहरू र साँगुरा फुटपाथले पैदल यात्रु व्यापारका साथै इन्द्रचोक क्षेत्र पनि अस्तव्यस्त थियो। तर फराकिलो फुटपाथ, भूमिगत तार, पार्किङ निषेध, सर्वसाधारणका लागि बिसौनीको व्यवस्थापन लगायतका कारण सो क्षेत्र अहिले सुन्दर र व्यवस्थित देखिएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, पहिलेको इन्द्रचोक र अहिलेको इन्द्रचोकमा के फरक पाउनुभयो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिला आउँदाखेरि हाम्रो नेपालको न्यु रोड जस्तै हो होइन, अहिले आउँदाखेरि झनै चाहिँ यो युरोपको चाहिँ कुनै सहर जस्तो चाहिँ को चाहिँ झझल्को आउँछ होइन। युरोपमा पनि कहीँ पनि चाहिँ माथि तार हुँदैन, सबै अन्डरग्राउन्ड हुन्छ होइन। माथि तार नहुँदाखेरि एकदम सफा आकाशै सबै चाहिँ खुल्ला देख्न सकिन्छ होइन। जहाँ तार माथि तार हुन्छ त्यहाँ एक तारको झुप्पै झुप्पा होइन, लट्ठाभरि तार, लट्ठाभरि चाहिँ त्यो के नेटको चाहिँ त्यो के डल्लो डल्लो झुन्ड्याएको हुन्छ कि मान्छेलाई चाहिँ त्यो घरसँगैको मान्छेलाई त्यो देखेर पनि चाहिँ आफ्नो घरै चाहिँ के प्रश्न नदेखिने फोहोर जस्तो लाग्ने त्यस्तो हुन्छ। अहिले चाहिँ एकदम राम्रै छ। बालेनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
पहिला त अलिकति मान्छे हिँड्नु पनि गाह्रो गाह्रो, साह्रै अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्थ्यो भने अहिले एकदम राम्रो, यात्रुहरूलाई एकदम सजिलोसँग हिँड्न सक्ने वातावरण अहिले धेरै राम्रो पहिलोभन्दा।
सर्वसाधारणहरू हिँड्न पनि एकदम गाह्रो थियो पहिला। अहिले बालेन शाहले चाहिँ खुल्ला गरिदिएर धेरै नै राम्रो छ हामीलाई चाहिँ।
म आज देख्दैछु, म यो एक हप्तापछि आउँदाखेरि अहिले यो पब्लिकहरूलाई हिँड्दाखेरि अथवा वृद्धहरूलाई, बालबालिकालाई, रोगीहरूलाई हिँड्दाखेरि अप्ठ्यारो पर्यो अथवा त्यस्तो किसिमको केही आराम गर्नु पर्यो भने यहाँ सिट प्लानिङ पनि गरेको भेटियो। आज यो सिट प्लानिङ गरेर चाहिँ यो बेन्चहरू राखेको पनि देखियो। त्यो भएकोले यहाँ धेरै सुधारहरू भएको छ।
यो हाम्रो मान्छेले गरेर चाहिँ हुने सम्भावना होइन, किन यो समय पठाएका व्यक्तिहरू हुन् क्या, जस्ता व्यक्तिहरू भनेका जस्तै धरानमा हर्क साम्पाङ, अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ मेयरहरू बालेनजीहरू, यी भनेका चाहिँ तपाईँको समयले दिएका व्यक्तिहरू हुन्। किनभने यो पार्टीले गर्ने भएदेखि यो पहिले नै राम्रो भइसक्थ्यो कि यो पार्टीबाट चाहिँ यो हुने कुरा चाहिँ होइन यो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यान आकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपाली कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले शुक्रबार सानेपामा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन सरोकार विषय कार्यक्रममा सभापति देउवाले जलवायु परिवर्तनले नेपाललाई ठूलो असर पर्ने देखिएको भन्दै यसलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यान आकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपाली चाहेर मात्रै जलवायु परिवर्तनको समस्या समाधान हुन नसक्ने भए पनि काठमाडौँबाट सुधारको थालनी गर्न सकिने धारणा राख्नुभयो। सभापति देउवाले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न सके वातावरणको रक्षा हुने र विश्वलाई पनि सकारात्मक सन्देश दिन सकिने बताउनुभयो।
विश्वमा नै समस्या पारेको छ। नेपालमा त धेरै ठुलो समस्या अहिले पार्न सक्दछ। यसले चाहिँ नि समुद्री सतह बढेको छ, साथसाथै अहिले चाहिँ नि हिमालहरू चाहिँ पुरा हिमालयको ग्लेसियर पग्लिएर हिमाल चाहिँ एकदमै नाङ्गो भइरहेको छ, जसले गर्दाखेरि आज नेपाल चाहिँ नि वर्स्ट भिक्टिम अफ क्लाइमेट चेन्जको कारण धेरै ठुलो समस्या नेपालमा भइरहनु गइरहेको छ। त्यसैले नेपालले सबभन्दा बढी ध्यान दिनुपर्ने विषय पनि क्लाइमेट चेन्जको सम्बन्धमा हो। अहिले जो ग्लोबल वार्मिङ छ, यसले गर्दाखेरि आज हिमालहरू पग्लिएका छन्, ग्लेसियरहरू पग्लिएका छन्। अब हिमालयमा पनि हिउँ नै छैन अहिले।
त्यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले छिट्टै सगरमाथा संवादको आयोजना गरेर नेपाली जलवायु परिवर्तनका कारण भोग्नु परेका समस्याका बारेमा विश्वमाझ उजागर गर्ने बताउनुभयो। मन्त्री ठकुरीले कुल हरितगृह ग्यास उत्सर्जनमा नेपालको नगण्य भूमिका भए पनि जलवायु परिवर्तनका असरको जोखिम उच्च रहेकाले विश्वको ध्यान आकर्षण गराउनु पर्ने धारणा राख्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पाले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्पाले मन्त्री परिषद बैठकबाट आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सहितको मार्गचित्रको स्वागत गर्दै विद्यमान अवरोधहरूको पहिचान गरी अघि बढ्नुपर्नेमा जोड दिएको हो। मार्गचित्र कार्यान्वयनको लागि नेपाल विद्युत प्राधिकरणमा आवेदन गरेका सम्पूर्ण जलविद्युत आयोजनाहरूको PPA खुला गर्नुपर्ने इप्पानले जनाएको छ। त्यस्तै सरकारी जग्गा प्राप्ति र रुख कटारमा सहजीकरण गर्नुपर्ने, प्रसारण लाइन आयोजना निर्माणमा तीव्रता दिनुपर्ने समेत संस्थाको सुझाव रहेको छ। मार्गचित्र कार्यान्वयनको लागि बैंक तथा वित्तीय संस्थाले हरेक वर्ष 2% दरले ऊर्जा क्षेत्रमा ऋण लगानी बढाउँदै 10 वर्षभित्र 20% पुर्याउनु पर्ने इप्पानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। मार्गचित्र कार्यान्वयनको लागि जलविद्युत आयोजना एवं विद्युत प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र, स्थानीय बाघ लगायतका विषयको समाधान गर्न सरकारले एकीकृत कानून बनाई कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
निजी क्षेत्रलाई हिजो पनि पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो 12,500 मेगावाटको तुरुन्तै त्यहाँ पिपिएमा अड्केर बसेका छन्, त्यो तुरुन्तै पिपिए खोल्ने भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा यसलाई पिपिए खोलेर अगाडि जान्छ भनेरै हामीले सोच्नुपर्छ, किनभने अब सधैँ हामीले हुँदैन भनेर गएर पनि काहीँ पनि पुगिँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा कसो भने अहिले यो पुरा गर्नको लागि थुप्रै खालका समस्याहरू छन्, कसले पुरा गर्ने भन्ने छैन। सरकारले बनाए तापनि सरकारले बनाउन नसक्ने कारणहरू पनि थुप्रै छन्। त हुनै नसक्ने कुराहरू लेखेर केही पनि हुँदैन। मैले त अघि पनि भने आइपिओमा नजा भन्यो भने हामी जाँदैनौँ। कतिपय प्रोजेक्टहरू हामीले पनि गएका छैनौँ बनेर, तर फोर्सली जानै पर्छ भनेर सरकारले फोर्स गरेका पनि छन्। त्यसले गर्दाखेरि कतिपय कुराहरू सरकारले निर्देशन दिँदै गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ र वास्तवमा त्यो भनेको के हो भन्ने कुरा प्रष्टसँग आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यस्तै इप्पाले मार्गचित्र कार्यान्वयनको लागि जलविद्युत आयोजनालाई आवश्यक पर्ने विस्फोटक पदार्थ सहज रूपमा आपूर्तिको वातावरण बनाउनु पर्नेमा पनि जोड दिएको छ। मार्गचित्र कार्यान्वयन भएको खण्डमा आयोजना निर्माण अवधिमा सरकारले भ्याट बापत मात्रै 3 खर्ब 75 अर्ब, रोयल्टी बापत वार्षिक 2 अर्ब 50 करोड रुपैयाँ र राजस्व बापत 88 अर्ब रुपैयाँ प्राप्त गर्ने तथा आयोजना सञ्चालन अवधिभर 1,50,000ले दीर्घकालीन रोजगारी पाउने संस्थाले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाको लस एन्जलसको आगो अन्य क्षेत्रतर्फ पनि फैलियो। ज्यान गुमाउनेको संख्या 10 पुग्यो। 5300 संरचना जल्दा 1.5 लाख बढी विस्थापित। र आइसिसी अन्डर 19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई। नेपालले माघ 5 गते पहिलो खेल बंगलादेशसँग खेल्ने। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। क्यालिफोर्नियाको लस एन्जलसमा फैलिएको भीषण डढेलोका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ। आगलागीबाट आक्रान्त बनेको लस एन्जलस र वरपरका क्षेत्रमा क्यालिफोर्नियाको नेसनल गार्डका सैनिकहरूलाई परिचालन गर्ने तयारी गरिरहेको अधिकारीले बताएका छन्। लस एन्जलस काउन्टी मेडिकल एक्जामिनरले बिहिबार अबेर 10 जनाको मृत्यु भएको र संयुक्त राज्य अमेरिकाको दोस्रो ठूलो सहरको ठूलो भाग भग्नावशेषमा परिणत भएका बेला क्यालिफोर्नियाको नेसनल गार्डका सैनिकहरूलाई परिचालन गर्ने तयारी गरिरहेको जानकारी आएको हो। आगो निभाउनका लागि पानी छर्किने हेलिकप्टरका चालकले हावाको सुस्तताले आगो निभाउने अभियानलाई साथ दिएको बताएका छन्। यद्यपि नयाँ डढेलोहरू निस्कने क्रम भने जारी रहेको छ। लस एन्जलस काउन्टीका सेरिफ रोबर्ट लुनाले रातको समयमा कर्फ्यू लगाउने योजना रहेको र राज्यको नेसनल गार्डले प्रभावित क्षेत्रमा गस्ती गरिरहेको बताएका छन्। लुनाका अनुसार अधिकारीहरूले उद्धार क्षेत्रमा गस्ती गरिरहेका छन् र त्यहाँ नबस्ने जो कोहीलाई पनि परिचय पत्रका आधारमा पक्राउ गर्नेछन्। सबैभन्दा ठूलो डढेलो प्यासिफिक पालिसाडेस आसपासको करिब 20,000 एकड क्षेत्रमा फैलिएको छ भने अल्टाडिन वरपरको अर्को आगलागीले 13,700 एकड जमिन जलेर नष्ट भएको छ। अग्नि नियन्त्रकले प्यासिफिक पालिसेड्समा लागेको आगोको 6% परिधिमा रहेको र त्यसको परिधिमा आगोलाई नियन्त्रण गर्न थालेको बताएका छन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनको चौथो राष्ट्रिय महाधिवेशनमा मन्त्री पौडेलले पर्यटन व्यवसाय मुलुकको अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको भन्दै यस क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रम आयोजना गर्दै टोलीको विदाई गरिएको हो। नेपालले एसिया छनौटको च्याम्पियन बन्दै माघ 5 देखि 20 सम्म मलेसियामा हुने विश्वकपमा स्थान बनाएको थियो। 16 टोली सहभागी हुने विश्वकपको समूह डीमा नेपाल सहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले माघ 5मा बंगलादेशसँग खेल्दै प्रतियोगिता सुरु गर्नेछ। एक रिपोर्ट।
यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथै खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गरे। नेपाली टोलीले विजयका साथ नेपालको राम्रो छाप छोड्ने उनको भनाइ छ।
प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस् हैन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ, हेर्नुहोस्। एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्, त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ हैन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्।
त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताए।
हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ, हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि, तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field off the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ।
त्यस्तै अन्डर 19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताए। उनले 10 दिन चितवनमा अभ्यास गर्दा टिमलाई सुधार गर्ने विषयमा ध्यान केन्द्रित गरेको धारणा राखे।
त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ भनौँ न। समग्रमा हजुरको हाम्रो यो तयारी राम्रो नै रहेको छ। हजुरको अब खेल्दै जाँदा हजुरको अब अनुभव प्राप्त गर्दै जाने, हेर्नु हजुरको अब विश्वकप भनेपछि हजुरको स्वाभाविक रूपमा त्यहाँनिर क्रिकेटमा स्थापित राष्ट्रहरू नै हुन्छन् र हामीहरूले त्यहीसँगै उनीहरूसँगै नै गएर कम्पिट गर्नुपर्ने हुन्छ। हामीहरूको हजुरको मुख्यतया आफू चाहिँ राम्रो क्रिकेट खेल्ने कुरामा आफूलाई केन्द्रित गर्ने र स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेट प्रस्तुत गर्ने कुरामा हामी आफू केन्द्रित रहन्छौँ।
त्यस्तै अन्डर 19 कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताइन्।
फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ, हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ, त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ।
माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाल महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संविधान संशोधनका विषयमा कांग्रेस एमाले बीचको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता गुरुङको भनाई, सहमति अनुसार नै प्रक्रिया अघि बढ्ने जिकिर।
संसदीय समितिमा दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति आपत्ति, संविधानले दिएका अधिकार कुंठित नगर्न आग्रह।
स्थानीयको विरोधका कारण काठमाडौं महानगरले गर्न खोजेको खिचापोखरी क्षेत्रको शौन्दर्यकरण रोकियो, नजिकै रहेको इन्द्रचोकको मुहार फेरियो।
अमेरिकाको लस एन्जलसको आगो अन्य क्षेत्रतर्फ पनि फैलियो, ज्यान गुमाउनेको संख्या 10 पुग्यो, ५,३०० संरचना जल्दा 1.5 लाख बढी विस्थापित।
र आइसिसी अन्डर 19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई। नेपालले माघ 5 गते पहिलो खेल बंगलादेशसँग खेल्ने।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।